सम्पूर्ण मित्रहरूलाई नमस्कार। म राज लिम्बू, तपाईहरू हेर्दै हुनुहुन्छ our Dharan online media. यो चाहिँ विशेष गरी सोमबार ओपनिङ हुँदैछ, भव्य रूपमा ओपनिङ गर्दै हुनुहुन्छ। आज चाहिँ भन्नुपर्दा शुक्रबार, सोमबारको तयारी पुरै यो वरिपरि फुलहरू पनि रोपिसक्नु भएको छ, पुरै तयारी गरिसक्नु भएको छ। हेर्दा हेर्दा यस्तो राम्रो बनिएको छ। खतरा कुद्नु भयो त हौ उहाँ नि, खतरा कुद्नु भयो त अनि। पुरै पुरै हरियाली बनाउनु भएछ नि एकैछिनमा क्या। हिजोसम्म केही थिएन, अहिले फुलै फुल। आहा, ल यस्तो छ है त। यहाँ सम्पूर्ण तयारी भइसकेको छ, यसरी फुलहरू रोप्नु भएको छ र
यता यता आउनु भनेको त मेरो हात भइहाल्छ। बाहिर गएर फेरि हात।
विशेष गरी सोमबारको तयारी यहाँ फुलहरू वरिपरि लगाइसक्नु भएको छ, रोपिसक्नु भएको छ। जस्ट वाउ देखिन्छ। अब चाहिँ साँच्चै पनि यो ज्येष्ठ नागरिक पार्क एरियामा यो मौलिक घर जुन जुम्लिया घर छ, पर्यटकीय क्षेत्र यो ठाउँ, उसै पनि यो दुईटा मौलिक घरले अझै पर्यटकहरू तानिनेछ र यहाँ यो ज्येष्ठ नागरिक पार्कमा पनि भिडभाड लाग्नेछ। र यस्तो छ है, बिरुवाहरू रोपिसक्नु भएको छ चिटिक्क पारेर। यतापट्टि चाहिँ शिला राखिनेछ र यहाँभित्र पनि अझै सजाउनु बाँकी छ। च्याब्रुङहरू लगायतका सामग्रीहरू ल्याउने राख्ने कुरो छ। यो सायद यो पनि फाइबरकै हुन्छ होला, कलर गरिसक्नु भएको छ। यस्तो छ ज्येष्ठ नागरिक पार्कको यो मौलिक घर। यो वरिपरिको दृश्य देखाइरहेको छु। यसरी फुलहरू लाउनु भएको छ दिदीबहिनीहरू। उहाँहरू एकदमै देशप्रेमी, विकासप्रेमी, धरानको विकासको लागि उहाँहरू प्रत्येक दिन जसो यहाँनिर खटिरहनु भएको छ। यस्तो छ सरर देखाउनु पर्दा यतापट्टि फुलहरू बिरुवाहरू लगाइसक्नु भएको छ। ल यहाँ मकैको जुत्ता राख्ने ठाउँ पनि तयारी गरिसक्नु भएको छ। फुलहरू साथै यस्तो छ है त यो ठाउँ। यो तल्लोपट्टिको पनि अब कलर गर्न अथवा गर्दै हुनुहुन्छ, यतापट्टि गरिसक्नु भएको छ। जस्ट वाउ बनेको छ, it's very very beautiful. ल यस्तो बनिएको छ है त। सरर फुलहरू रोपिएर यो सोमबारको पूर्ण तयारी। यो जुम्लिया घर। ल यस्तो छ है त यो मौलिक घर।
ल है मित्रहरू, यस्तो बनिया छ यो ज्येष्ठ नागरिक पार्कको यो सुन्दर घर, मौलिक घर भनिरहेको छु। यो चाहिँ सोमबार यसको ओपनिङ हुँदैछ, उद्घाटन गरिँदैछ र यो घर ओपनिङसँगै यो ठाउँमा पक्कै पनि फोटो खिच्नेहरूको भिडभाड हामी यो घरमा देख्न सक्छौँ। मौलिक घर चिटिक्क बनिएको छ। आज पनि हाम्रो दिदीबहिनीहरू श्रम गरेर फर्किसक्नु भएको छ। यहाँको प्रत्येक दिनको भिडियो तपाईँहरू सामु प्रस्तुत गरिरहेको छु। आज चाहिँ विशेष दिदीबहिनीहरूले वरिपरि फुलहरू रोप्नु भएको थियो भने तल्लोपट्टि निर्माण टोलीहरू एकदमै व्यस्त हुनुहुन्छ, काम गरिरहनु भएको छ। उहाँहरू रेलिङ लगाइरहनु भएको छ। यतापट्टि यो रेस्ट घरहरू बनिरहेछ। यसरी यता गमलाहरू, यता बिचमा यस्तो छ फिस पोखरी भनौँ न, फिस पाउन्ड भनौँ, माछाको लागि पोखरी यहाँनिर सरर हुनेछ। र यतापट्टि ड्याम जस्तो छ, स्टेप स्टेप सायद पानी यहाँनिर हामी देख्न सक्छौँ। यो माथिल्लोपट्टि welcome ट्रस्टको अगाडिपट्टि यहाँनिर वाल उठाउने कार्य सायद अब चाँडै नै सुरु हुन्छ। ढुङ्गाहरू झारिरहनु भएको छ। यस्तो छ सम्पूर्ण काम, सम्पूर्ण यो ठाउँमा एकैसाथ होइन एकदमै तीव्र गतिमा काम भइरहेको छ, काम गरिरहनु भएको छ दाजुभाइहरू र श्रमदान पनि गरिरहनु भएको छ। हेर्दा हेर्दा यस्तो सुन्दर यो पार्क बनिएको छ। पक्कै पनि तपाईँहरू पनि माथि श्रम संस्कृति पार्क घुम्न आउँदै हुनुहुन्छ भने यो पार्क पनि पक्कै पनि नछुटाउनु होला। यो पार्क अहिले यो मौलिक घरले गर्दा यस्तो राम्रो बनिसकेको छ, यस्तो राम्रो एउटा सो आइसकेको छ, सो हामी देख्न सक्छौँ। यहाँको प्रत्येक दिनको भिडियो तपाईँहरू सामु प्रस्तुत गरिरहेको छु र पक्कै पनि तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र फेसबुक पेज भन्दा पनि फेसबुकमा राज लिम्बू मिनी भ्लग छ, राज लिम्बू मिनी भ्लगलाई पनि फलो गर्नुहोला, सपोर्ट गर्नुहोला, मेरो भिडियोलाई सेयर गर्नुहोला। त्यहाँ चाहिँ सर्टकटमा म तपाईँहरूलाई भिडियो प्रस्तुत गरिरहेको हुन्छु। यस्तो छ। ल यसरी बिरुवाहरू ल्याउनु भएको छ, मिनी गार्डन। यता चाहिँ रेलिङको काम धमाधम भइरहेको छ। Thakuri sir, Hello, international भएन, ह्यान्डसम बोय शिव श्रेष्ठ।
hello.
अब यता पनि एउटा घर बनिँदैछ। यो चाहिँ रेस्ट घर भनौँ न विशेष गरी। यति सुन्दर पार्क बनिँदैछ, पक्कै पनि तपाईँहरू आउन सक्नुहुनेछ घुमघाम गर्नलाई। पटक पटक भनिरहेको छु, यो श्रम संस्कृति पार्क आउँदै हुनुहुन्छ भने ज्येष्ठ नागरिक पार्क चाहिँ पक्कै पनि आउनु नै पर्ने हुन्छ तपाईँहरूको लागि। यति राम्रो बनिएको छ, बनिँदैछ। विभिन्न कामहरू एकैसाथ बनिँदैछ। यता गमलाहरू, ठुल्ठुलो गमलाहरू बनिँदैछ। हाम्रा मित्र फिनिसिङ हुँदैछ होइन साथी?
हजुर हुँदैछ।
ल
चक्का हाम्रो क्लियर भयो।
चकाचक।
चक्का चाहिँ गइसकेको।
कमेन्ट कस्तो आउँदैछ
खतरा छ गमला, खतरा। उयो घर जति चाहिँ होइन है, फेरि
त्यो घर त अब दाममा पनि फरक छ नि त।
घर त घर भइहाल्यो नि होइन। ल यस्तो छ, विदेशी पार्क जस्तो बनिएको छ, यति सुन्दर, यस्तो राम्रो, जस्ट वाउ बनिएको छ। ल मित्र हो, आज चाहिँ छोटो भिडियो यिनै जानकारीको साथ मेरो भिडियो अन्त्यसम्म हेरेर साथ दिने सम्पूर्ण मित्रहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सर्च गर्नु त स्पेलिङ
साथमा नयाँ हुनुहुन्छ भने पक्कै पनि our Dharan online मिडियालाई subscribe गर्नुहोला भन्दै म राज लिम्बू आजलाई बिदा माग्न चाहन्छु।
our
नमस्कार, जय धरान, जय देश।
AU।